ल गाइस, हामी घर पुगिसकेको छौँ। You can C, भर्खर अहिले हामी घर आइसक। मम्मी आज पकाउनु बस्यो होला घरमा?
बाफ्रे, पुवा पकाएको छु।
सम्झिनीले दिएको कोसेली हेरिदिनु त ल। अनि यसमा चाहिँ हेरिदिनु त के छ। हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita ब्लगमा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली, नयाँ दिन नयाँ ब्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ। बाबु तिमी त पुरै छेकिदियौ मलाई। ल हेर्नुहोस् गाइज, के हो यो? यो ड्रइङ हेरेर थाहा पाइसक्नु भएको छ, यो फोटो हेरेर होइन कि यो के हो भनेर। सो म चाहिँ अब गइरहेको छु नयाँ मेसिन खोल्नलाई। यो चाहिँ दबाई हाल्ने मेसिन हो होइन, खेतीबारीहरूमा। ए बाबु, मेरो मुख देखिँदैन। अब घरको एक्लै चाहिँ परिसकेपछि त यतिको गरिदिनु पर्यो नि यार गाइस। रिवान्सु ठुलो भएर तिमी भ्लगर नै बन्नु ल, भयो नि अब आऊ। ल गाइस, अब म खोल्न गइरहेको छु यो मेसिन। मेसिन देखाउनु साथीहरूलाई, आउनु यहाँ साथीहरूलाई हेर न मेसिन, यहाँ साथीहरूलाई मेसिन देखाउनु पर्छ है। यो चाहिँ सिल प्याक छ है गाइस, यो चाहिँ सिल प्याक छ। अस्मित, यो त एसेम्बल गर्नुपर्छ यार। ए यो चाहिँ यसरी यहाँ छिराइदिने हो। यस, यो प्लास्टिक निकालौँ पहिला। यस, अनि के हो यो त? यो चाहिँ कहाँ लाउनु पर्ने अस्मित? बेल्ट हो गाइस यो। अब यो चाहिँ मैले लगाइदिएँ यहाँ, त्यसपछि यहाँ, एन्ड then ल भयो होइन त। म स्कुल जाँदैछु गाइस, स्कुल। अनि यो चाहिँ यहाँ जोड्नुपर्छ गाइस होइन। त्यसपछि कहाँ गयो यसको ह्यान्डल? के हो त, पातपुत गर्दैछ त्यो छोरो। त्यसपछि यहाँ लाउनुपर्छ गाइस, अनि च्याक च्याक च्याक। ल यति हो। म अब हिँडेँ खेततिर। मोबाइल चाहिँ म छोडिदिँदैछु अस्मित, एकछिनमा आउनु ल। के अरे? त्यही त, कपडा धोएर आउनु नि त, कपडा धोएर आउनु।
नेपाली बोल।
नेपाली त बोल्नुपर्छ नि, अनि के त नेपाली बोल्न देऊ नि त नि।
मलाई पुरो मर्दो।
यहाँ हेर्नु गाइस, अस्मिता चाहिँ मसँग खाना बसी, अब खाँदा खाँदै चाहिँ हजुरबुवासँग चाहिँ अहिले पनि खाँदैछ, तर पनि सकिया छैन।
पुरो मर्दो बनाऊ।
दादासँग बस्छ, भाउजूसँग उठ्छ खाएर, त्यही हो।
खरमा कतना मसन देला। साथीहरू, मैले चाहिँ लुगा सुगा धोइसकेँ अनि विजय चाहिँ अघि नै गएको छ। यो त बाबानिर जाने जाने भन्दैछ। अनि लुगा सुगा मैले धोइसकेँ, सब थोक गरिसकेँ। अब जाँदैछु उसको बाबाले के गर्दैछ भातमा। म र छोरा चाहिँ जाँदैछु साथीहरू। बाबु कहाँ गएको हामी? दबाई छिटे अनि बाबानिर
हमें दवाई छिटे
दबाई छिट्न जान्छ है।
हमें हाँ ताला के दान
ए त ऊ पनि दबाई छिट्छ अरे, दबाई छिट्न जाँदैछ साथीहरू।
हाँ दवाई।
नाना पनि आउनुभयो यतै? नाना साथीहरू, मेरो खुट्टा पनि दुखिरहेछ, राम्ररी हिँड्न सकिरहेको छुइनँ, यस्तो यस्तो हुँदैछ।
ना ना गेले।
कतै कुन महकेलो त?
कुमाकी गेले।
खै बाबा हरलो के बाबा हरा रे तोर बाबा
खै बाबा। कति देखनी।
विजय? ए उहाँ पो रहेछ, उहाँ देख्नुभयो तपाईँहरू?
लो क्या के कछे।
लो क्या के
दसने बाबा।
हजुरबा पनि आउनुभयो?
हजुरआमा।
हजुर
हजुर बाबा।
ए आँखामा के गयो, झन्डै किरा थियो क्या। यहाँ हेर्नु साथी, मेरो बुढो,
ल बाबु उता जाऊ।
किसानको बुढो, किसानको ज्वाइँ।
सो गाइज, म चाहिँ अब यहाँ चाहिँ भिटामिनको दबाई हालिरहेको छु होइन। हाम्रो
मान्छेलाई पनि दिँदा हुन्छ, मलाई पनि दिनु बढ्छ अलिकति।
तोरीबारीमा शुद्ध तोरीको तेल खान धेरै गाह्रो छ गाइज, हेर्नुहोस्।
आउँदैन नि।
ओ यसरी दबाई छिटेर मात्रै लास्टमा पिसाउनु पर्छ है शुद्ध तोरीको तेल। यत्तिकै बजारमा गएर पैसा लगाएर चाहिँ शुद्ध तोरीको तेल चाहिँ आउँदैन।
खै कसरी छिर्छु देखौँ।
बाबा।
साथीहरू, म चाहिँ 5 बजे अहिले भर्खर आएको छु, 5 5:30 कि कति बज्यो।
किनभने दिनभरि के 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 काम थियो नि त साथीहरू, त्यही भएर आज के के काम थियो, त्यो दबाई छिट्नु के के थियो त्यहाँ। अनि मलाई पनि पकाउँदा पकाउँदा के के निपोस गर्दा गर्दा पकाउँदा पकाउँदा 11 बजिसकेको थियो। अनि यहाँ चाहिँ अहिले अब फेरि ससुराली जाँदैछु, उता पनि जानै पर्ने, आज जान्छु। अनि यहाँ मम्मीले खाना भात बसाइदिइसकेको छु, भात सात पकाएर जान्छु। उता मासु छँदैछ, अनि जान्छु। अनि फेरि भोलि आउनुपर्छ साथीहरू। अनि यता हाँसको मासु पनि थियो नि त साथीहरू, म थाहै छ तपाईँहरूलाई, मैले हाँसको मासु हाँस काटेको थिएँ। अनि कोसेली दिँदैछु, कोसेली भन्नाले अब सासू ससुरा त दुईजना हुनुहुन्छ, अनि त्यही भएर यति अलिकति दिँदैछु। यता पनि खाइहाल्यो हामीहरू, अनि अलिकति दिँदैछु साथीहरू। यता मैले प्याक पनि गरिसकेँ, के देखाउनु, प्याक पनि गरिसकेँ, एक बटुको छ। अनि यहाँ चाहिँ सेल पनि दिन्छु दुई तिनवटा साथीहरू। जान्छु। विजय पनि नुहाएकै छैन, अब कतिखेर नुहाउँछ, नुहाउन गयो होला।
मम्मीलाई
साथीहरू म चाहिँ रेडी भइसकेँ, हामी तिनैजना अब चाहिँ जाँदैछौँ।
जाँदैछ बाबु, मम्मीलाई
अहिले चाहिँ 6 बजिसक्यो, हावा छिर्दैन भन्ने मास्क लगाएको मैले। ल मम्मी जाँदैछु ल। के भन्न चाहनुहुन्छ तपाईँ भन्नु त? हँ? नानीलाई भन्नु त म जाँदैछु।
बाबु नानीलाई चुप्पा खाएर जाऊ, चुप्पा खाऊ।
माया गर नानीलाई।
नानीलाई चुप्पा खाऊ, चुप्पा। माथि चढेर गालामा।
खै जे छो नानी? खै अब काल के काले हो कि? जोर से बोल। हाँ हाँ। ल गएको ल मम्मी। ल।
डरिए जो है हमर सिंह के बच्चे।
जाम बाबु अब।
बद्दी सर हमर सिंह।
कसरी जानु पर्दैछ यत्रो यत्रो राति। अब यता माइतमा मनाइसके जस उल्टो, अहिले त माइत आउँथ्यो यतिखेर होला। माइत आउने टाइममा ससुराली जाँदैछु म चाहिँ।
ल बाहिर जाऊ।
ल चल पुगायो नि जो आधा बाट। हजुरबा चाहिँ टिभी हेर्दै हुनुहुन्छ। बाई गएको मम्मी, बाई। बैठ। खै पुवा ख्या।
पुवा ख्या रे।
बैठ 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 बैठ।
बैठ बैठ बैठ। खै खेने अब दुही पुवा चाख्दी नै। खै कटहर खेने दुही चाख्दी। साको बाबु चढे।
भेन बैठा हौ
ल मम्मी गएको, बाई।
बाई।
बाई गर्दै।
बाई गर्दैन।
बाई। सारा मम्मीको मन सानो भयो होला साथीहरू।
A few moments later.
ल गाइस, हामी घर पुगिसकेको छौँ। You can C भर्खर अहिले हामी घर आइसके। सेल लगाइदिएको छु मम्मी, आज पकाउनु भयो सेल घरमा?
बाफ्रे, पुवा पकाएको छु।
हँ?
पकाएको छु नि पुवा।
चिनीको कि गुडको?
चिनीको।
उहाँ त खालि गुड मात्रै।
गुड सेलको लागि राखेको छु नि।
मिठो हुन्छ नि।
गाउँतिर उतातिर त चिनी मिसाउँदैन अरे भन्छ।
गुडै राम्रो क्या।
होइन, उता भन्नुहुन्छ कि के पुवामा पनि कहीँ चिनी हाल्छ नि त।
गुड मैले राखेको छु त्यो सेलको लागि। अब के पकाउनु सेल,
उहाँ त केही पनि त्यो बनाइन हौ त्यो लड्डुहरू।
यतैबाट।
अँ भिवान्सु के खाएको तिमी?
बिस्कुट, क्रिम भएको बिस्कुट, मालकिन बिस्कुट।
मालकिन बिस्कुट। अब चाहिँ भर्खर आएर अब एकछिनमा खानुपर्छ गाइस। के मासु छ मम्मी आज? खसी?
खसी छ, कुखुरा छ,
के
एउटा हड्डी छैन।
एउटा हड्डी
दियाको खसी, ठुलो खसी,
कति थियो र खसी? 50 केजीको थियो र?
ठुलै थियो नि।
उसलाई चाहिँ आज खाना खुवाउनु त बाबुलाई।
ल एकदम
बिहान खालि एउटा पुवा खायो, त्यहाँदेखि केही खाएको छैन, केही खाएको छैन, केही खानै मान्दैन।
कुकरमा भात पकाएको छु, भात खान्छ
दुबी जाम कि दुबी जाम, बुवा जाम कि बुवा जाम भनेर दिनभरि ल्याङ ल्याङ गरेको छ आज।
ल्याउनु पर्दैन त छिटो।
काम थियो नि त आज मलाई, तोरीमा दबाई हाल्नु थियो, त्यही भएर चाहिँ आज काम सकाम भनेर मैले आज कामै सकाएर आएको क्या।
भोकै सानो बाबु
बाबु के खाने भन त?
भात खान्छ।
तेलको चिज नखुवाउनु, तेलको उसले ऊ खान्छ, चिउरा दुध मजाले खान्छ।
न त
भात खेती त भात पकाएको छु कुकरमा, तातै छ,
कुन भात खायो, भात खाइहाल्छ नि।
दामी भएको।
ल म पहिले कपडा चेन्ज गर्छु, त्यसपछि चाहिँ
तातै छ।
अस्मित, कोसेलीहरू मम्मीलाई दिइस्? कोसेलीहरू मम्मीलाई दिइस्? कोसेलीहरू दिएर के के ल्याइस् उहाँबाट?
हाँसके मासु।
हाँसको मासु ल्याइदिएको छस्? ओ my God,
उता खुसी है साथी।
किनकि म यसलाई भनेको थिएँ क्या, मम्मीलाई चाहिँ हाँसको मासु दिनु भनेर। सो मम्मीलाई म भनिदिन्छु ल। मम्मी, हाँसको मासु ल्याइदिएको छु। तिम्रो दुःखमा तिमी भन्दा बढी म साथ दिनेछु।
जोडम सुको नहीं करने लाज सक्ने मरद छै।
कति लजाएको, कति लजाएको, कति लजाएको, कति लजाएको, लजाएको कति हो। हामी कोठामा छौँ त, हाम्रो बेडरुममा छौँ त, हाम्रो यही बेडरुममा, हामी यही बेडरुममा हाम्रो बेबी बनाएको होइन।
कोठामा त छै, कोठामा त छै नि, पूरे दुनिया देख्छ कि।
भ्लग पुरै दुनियाँ हेरे पनि आफ्नो रोमान्टिकपन छोड्ने होइन, बुझिस्? दुनियाँको चक्करमा आफ्नो
चल
जुन एउटा छ भाइब्स, त्यो भाइब्स त हामीले मेटाउन चाहँदैन नि, सक्दिनँ नि गाइज।
दे ऊ ज्याकेट।
ल ड्रेस चेन्ज गरौँ, त्यसपछि त छँदैछ नि आजको रात दिन, ए दिन त गइसक्यो, रात छ गाइस। हामीलाई नि गाइस एउटा कुरा भनौँ, अरू बेला त केही पनि धौधौ हुँदैन कि, चाडबाडको बेला चाहिँ निकै धौधौ हुन्छ क्या, दोधारमा परिहाल्छौँ क्या। अब चाडबाडको बेला चाहिँ दुइटै घरमा चाहिँ खाँचो हुन्छ मान्छेको। अब म छोरा परिहालेँ घरमा त चाडबाडको बेला छोराको याद आउँछ, बुहारी छ भने बुहारीको पनि त याद आउँछ, बुहारी किन छैन, चाडबाडको बेला बुहारी पनि त हल्का फुल्का त चाहिन्छ। अनि उहाँ पनि त फेरि गाइस अब चाडबाडमा त कसले गरिदेला होइन, सासू प्यारालाइज, हल्का फुल्का त गर्न सक्छ, धेरै गर्न सक्नुहुन्न। अनि उहाँ पनि मान्छे चाहिन्छ, उहाँ पनि मान्छे खाँचो हुन्छ। अनि हामीलाई चाहिँ यही बेला चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ क्या, दुधारमा परिहाल्छौँ, कति बेला उहाँ जानु कि कति बेला यहाँ बस्नु, कुन बेला त्यहाँ गर्नु, कुन बेला यहाँ हुनु। अनि त्यही भएर चाहिँ दिनभरि उहाँ गर्छौँ, दिनभरि टाइम उहाँ दिन्छौँ, राति सुत्ने बेलामा चाहिँ यहाँ आइदिन्छौँ। प्रायः धेरै जसो फेस्टिभलमा हाम्रो कामै यही हो, फेस्टिभलहरूमा गर्ने नै यही हो हामी, होइन अस्मित भन त। उहाँ चाहिँ हामी पुरै खानाओना पकाइदिन्छौँ, उहाँ जे जे कामहरू चाहिँ सबै सकाइदिन्छौँ है। अनि त्यसपछि बेलुका जब हुन्छ नि 5 बज्छ नि, ल अब चाहिँ रेडी हुन तयार गर है, अब तयार हुन चाहिँ सुरु गर, अब हामीले जानुपर्छ भनेर सुत्न चाहिँ यहाँ आउँछौँ क्या गाइस। अब टाइम चाहिँ दिइरहेको हुन्छौँ, तर त्यही हो, दिनभरि उहाँ हुन्छौँ, राति यहाँ आउँछौँ। तर मम्मीहरू चाहिँ जोस मान्नुहुन्छ क्या, जोस आइदिस् बैस त्यति हो क्या, त्यति खुसी खुसी हुनुहुन्छ। आउने बित्तिकै मोबाइल चलाउँछ यार, किनिदिन्छु म, don't worry, बाख्रा छोड, तेरो जिन्दगी तेरो लाइफ म यस्तै पारिदिन्छु।
ड्रेस
के भयो? को के आयो, के छोरो? मम्मी, मम्मी पहिला यहाँ सम्झिनीले दिएको कोसेली हेरिदिनु त, के के कोसेली ल्याइदिएछ?
खमार नहीं पका गया। खै
त्यो पनि अनि यहाँ पनि। ल के खाएको अस्मिता यस्तो?
खाँदैन।
यहाँ चाहिँ अस्मिता तरुल खाँदैछ है, हाम्रो घरमा चाहिँ
सेल रोटी, सेल रोटी।
तरुलहरू बोइल गरेको रहेछ। सेल रोटी यो सम्धिनीले प्याक गरेको, बुहारीले होइन कि बुहारीले गरे?
दुईजना।
दुवैजनाले मिलेर। अनि यसमा चाहिँ हेरिदिनु त के छ। आज हामीले हाँस काटेको थियौँ कि, अनि त्यही भएर चाहिँ हाँसको मासु हालिदिएको छ। के के केले के गर्दैछ भाइ? भिडियो हेर्दैछ। हाँसको मासु। भाइ के खाने, खसी के हाँस सुसम? खसी नै ठिक हो। अब हामी चाहिँ खाना खान आँटेको गाइस किचनमा।
नाम सुजी के
के हो यो सुजीको?
बिल्टु।
अस्मी सुजीको पुवा हेर्न।
हामी आसिलो म्याडम गुडिया भए गेल देखा जाने।
यो पकाउँ कि नपकाउँ?
कुन चाहिँ नखाने मम्मी? के आलु हो? भयो भयो भयो, यो कुराहरू नदेखाउनु आज, तेलको कुराहरू।
ल नपकाउने।
ल यहाँ हामी चाहिँ 3 भेराइटी खाँदैछौँ है गाइस। मेरो थालमा चाहिँ खसीको मासु, मैले चाहिँ अलमोस्ट खाइसकेँ, किनभने अगाडिबाट मलाई चाहिँ मम्मीले पस्किदिनु भएको थियो भात, म चाहिँ खाइसकेँ। त्यही भएर चाहिँ अस्मितालाई भर्खर दिएको छ, अस्मिता कुखुरा खाइरहेछ, मम्मी चाहिँ यहाँ हाँस मासु खाइरहेछ। सबै सबै यो भेराइटीको मासुहरू खाइरहेछौँ क्या। आज त मम्मी पनि दिनभरि गरेको गरे होला,
एकदम दिनैभरि।
यता बुहारी पनि गरेको गरेछ। काम सकिने बित्तिकै रेडी भएर हामी आएको छौँ यहाँ। कोही पनि आज फ्री छैनन्। म पनि खेतमा चाहिँ उतैतिर बिजी भएँ आज, त्यो आलुको बारीहरूमा त्यो म हाल्नु थियो औषधि।
हेर्ने, यसरी हेर्ने।
के के लड्डु बनाउनु भयो मम्मी?
तिलको, चिउराको भुजा।
चिउराको?
चिउरा भुजा। सेतो तिल, कालो तिल।
ए, सेतो हो। बुवालाई सिकाइदिनु त, अस्मितालाई, उसलाई आउँदैन। के चाहिँ चाहिन्छ जस्तो क्या?
म त बुझो किनेकाले बुझो।
चिउरा भुजेको किनेर।
ए अँ, चिउरा भुजेको पाइन्छ नि त किनेको। के चाहियो अस्मिता चाहिँ? लाज नमानिकन खानु ल, आफ्नै घर सम्झेर। दिन्न अझै मम्मी, दिनु, थप दिनु मम्मी।
नै, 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 नै।
ल, ल, शनिबार खानु।
कति छ बाबु यहाँ?
यहाँ चाहिँ अस्मिता पुरै मम्मीलाई चाहिँ सघाएर आउँदैछ। हामी चाहिँ खाना खाएर आइसकेको छौँ गाइज। अब खाना खाएर एकछिन हामी अब खानालाई पचाउँछौँ। हाम्रो गार्डनमा चाहिँ घुमेर डुलेर। खाने बित्तिकै टोयलेट लाग्छ, त्यही भएर त दशा नलागेको।
ल, गर्नु नै छ हमरा।
लाउनु छैन।
तै त कसरी नै लगाऊ
अब म त यत्तिकै भन्छु नि, धेरै नमोटाउनु भनेर। मलाई यत्तिकै बडी तेरो जस्तो फिगर छ त्यही मनपर्छ। अब खाना खाएर टोयलेट लाग्नु त नराम्रो सिम्टम्स हो नि यो त नि।
सौदिन लाग्छ आज।
बाबु, त्यहाँ फुलनेरी नजाने अहिले साँझको बेला।
कोठा छ, आफ्नो कोठा छ।
आऊ यता आऊ, यता आऊ। यता आऊ, यता आऊ।
पुरा भोक लाग्ला त्यो कुन गर्छु?
मुख धोइहाल्छ। त्यत्रो टाढादेखि आएको छौँ यार, मुखमा धुलै धुला बाटोमा उडेको छ। मुख हल्को मुख धोइहाल्नु।
आज हेर्नु सुतो तोर संगे।
कस्तो नराम्रो बानी क्या, कस्तो नराम्रो बानी। अहिले भर्खर खाना खाइ, खाना खाने बित्तिकै टोयलेट जान्छु भन्छ यार।
हे लागली सकुन गरौँ काम बोल्छ।
त्यही भएर दशा नलागेको क्या, त्यही भएर दशा नलागेको तँलाई।
बाबुके डाक्टर त उपरम छे।
भर्खर अहिले खाना खायो, भान्सा कोठाबाट भागेर आउँदैछ भन्छ टोयलेट जान्छु। यो एकचोटि दुईचोटि होइन, यो अस्मितालाई बानी परेछ। जा, जा, जा। यस्तो बानी छुटा। ल गाइस, अब सुत्नु पर्यो। टिभी हेर्दा हेर्दा म त ढिलो आएँ। बाबा मम्मीहरूसँग चाहिँ धेरै दिनमा भेट, धेरै त के भन्नु गाइस होइन, हप्ता हप्तामा आइरहेको हुन्छु। झन् म त अघि अस्ति भर्खर 2 दिन अगाडि चाहिँ यता एक्लै रात बसेको हो। अनि अस्मिता चाहिँ सुतिसके। आमा छोरा चाहिँ मस्त सुतिसकेको थियो। म चाहिँ टिभी हेरेर आएँ क्या, बाबा मम्मीहरूसँग कुरा गरेर। अनि त्यही भएर चाहिँ ढिलो आएछु। यिनीहरू सुतिसकेको रहेछ, केही छैन, सुत्नु नै हो गाइस, सुत्नु नै हो। अरू चाडबाडको बेला त गाइस लास्टै हामीलाई धौधौ हुन्छ क्या, कतिखेर घर जाने, कतिखेर उहाँ काम सघाउने, फेरि चाडबाडको बेला घर आएन भने चाहिँ घरमा खिन्न। ल है मेरो युट्युब फ्यामिली, अब सुत्नु पर्यो। ससुरालीतिर चाहिँ आज म चाहिँ मेरो कामतिर बढी मैले ध्यान दिएँ है। काम भन्नाले खेतको जुन अब तोरी बारीहरूमा चाहिँ विषादी औषधिहरू छर्नु थियो, मैले उतातिर ध्यान दिएँ। नभए त अस्मिताले चाहिँ मेरो भागको काम छुट्याइदिएको थियो। मेरो भागको काम के भने लड्डु बनाउने। मेरो सासूलाई पनि आउँदैन, अस्मितालाई पनि आउँदैन लड्डुहरू बनाउन। कुनै बेला गुड धेरै हालिदिन्छ, कुनै बेला गुड पातलो बनाइदिन्छ। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ आउँदैन क्या, बनाउँदैन नि, छोडिदिन्छ। 1-2 साल त बनाएको हो अरे, भएन, त्यसपछि छोडिदिएको। मैले चाहिँ बनाउन चाहिँ बनाइदिन्थेँ, तर मैले चाहिँ अरू कामलाई चाहिँ धेरै इम्पोर्टेन्ट मानेँ क्या गाइस। किनभने अरू कामलाई चाहिँ छिटो छिटो सकाएर चाहिँ मलाई आज घर आउनुपर्छ भन्ने चाहिँ दिमागमा त्यो मलाई चाहिँ ट्रिगर गरिरहेको थियो क्या। गाइस, आजको भ्लग यति नै। भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एक लाइक, एक कमेन्ट गर्न नबिर्सिनु होला। र जाँदा जाँदै हाम्रो च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गरेर जानु होला। मेरो नयाँ युट्युब फ्यामिलीहरू चाहिँ जुड्नु भएको छ भने, पुरानो साथीहरूलाई चाहिँ मलाई थाहा छ, उहाँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ। सो ओके गाइस, आजको भ्लग यहीँ राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Bye, good night. अब आउँछ भोलि अर्को न्यू भ्लग।